नमस्कार साथी, मोहिनी ब्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म मुग्लिङबाट काठमाडौँ जाने बाटोको सम्पूर्ण यात्राको जानकारी दिने कोसिस गर्नेछु। निरन्तर मोहिनी ब्लगमा जोडिएर ट्राभलिङ ब्लग हेरेर साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको। बाटो चाहिँ तपाईँको तराईबाट आउने नारायणघाट जम्मा जम्मी 36 किलोमिटर भने अब यो साइड चाहिँ तपाईँको पोखरा जाने हो, पोखरा 90 किलोमिटर। पोखराको मैले नेक्स्ट ब्लगमा भिडियोहरू राखेको छु। बाटो एकदम राम्रो छ। अब यहाँबाट यता चाहिँ बाटो कहाँ कहाँ के के छ म सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। निरन्तर रहनुहोला। अब हाम्रो यात्रा यता काठमाडौँ 110 किलोमिटरको यात्रा रहनेछ। म सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। यो सबै खाजाहरू खाने स्थान पनि देखिएको छ। हाम्रो चाहिँ यहाँनिर खाजा रहने भएको छ। गाडी यहाँनिर चाहिँ शुद्ध मारवाडी मिष्टान्न भण्डारमा खाजा खाएर हामी अगाडि निक्लिनेछौँ। हामी चाहिँ काठमाडौँ लागिसकेको छौँ। अब 105 किलोमिटरमा हाम्रो यात्रा काठमाडौँसम्मको रहनेछ मुग्लिङबाट। कार आइपुगेको छ, केबल कार यहीँबाट जाने हो, मनोकामना कुलिङ टावर। यो मलेखु हो क्या, मलेखु बजार आयो है, मलेखुको माछा, मलेखु। धादिङ जाने बाटो यता ल, पुलबाट उता जाने धादिङ। हामी सिधै काठमाडौँ। अब त्रिशुली 45 किलोमिटर, अब चाहिँ छ 68 78 किलोमिटर।
गाडी जिउरी काठमाडौँ 64।
आइपुग्यो रसुवागढी छिर्ने बाटो। अब त्यति चाहिँ हामी गल्छीको जाममा परेको छौँ। लगभग हाम्रो 20 मिनट भएछ नि। लेन मिचेर गाडीहरू पनि अब यस्तो भएपछि कहीँ छिर्छ, न यता पास हुन्छ न यता पास हुन्छ। अहिले यहाँ हामी चाहिँ 20 मिनट भइसक्यो यहाँ जाममा परेको। परदेखि नै जाम परिरहेको। आजै बाटो खुलेको, आज सम्पूर्ण अब दसैँ मानेर घर फर्किनेहरूको भिडले ठ्याक्कै हामी यो गल्छीमा छौँ अहिले हामी जाममा। होइन, डबल लेन गरेर गाडीहरू पास नभएर यता पनि जाम, उता पनि जाम।
यता पनि जाम, उता पनि जाम, परसम्म जाममा परेको छौँ हामी यहाँ। गल्छीमा चाहिँ जाममा परेको छौँ अहिले। एक घन्टा जति बस्यो, लाइन चाहिँ लामै छ। नौबिसे आउन बाँकी छ, कति जाम छ उता। साथीहरू यस्तै छ दसैँको बेलामा। नौबिसेको बाहिरको बाटो जोडिने स्थान
बाहुन डाँडा भन्छ उ त्यसलाई।
बाहुन डाँडा। अब नौबिसे उक्लिसकेको होइन, जाँदैछ नौबिसे,
नौबिसे त उता भयो, छोडेर आइयो।
छोडेर आइयो नि होइन। हजुरको शुभ नाम?
बाहुन डाँडा भन्छ होइन।
शुभ नाम हजुरको?
मेरो सराले
ए, पहिलेदेखि नै यतै बसोबास?
पहिल्यैदेखि नै हो।
ए, कति कुद्छन् यो बाटोमा गाडीहरू?
हजुर,
कतिको कुद्छन् यो बाटोमा गाडीहरू?
यो बाटोमा त यत्तिकै हुन्छ।
राति दिउँसो जहिल्यै? अब काठमाडौँ पुग्न कति लाग्छ हामीलाई?
काठमाडौँ पुग्नलाई अब जाम भएन भनेदेखि तपाईँहरू लाग्नु लाग्छ एक घन्टा।
ल, उहाँले जानकारी दिनुभएको छ। बाहुन डाँडामा आएर चाहिँ हामी एकछिन यहाँ विश्राम गरेको छौँ। अब यहाँबाट हामी एक घन्टामा काठमाडौँ। बाटो चाहिँ मैले सबै लगाएको छु, अलिअलि खराबै छ मुग्लिङदेखि यता, तर सहजले आउन सकिन्छ, त्यस्तो ठुलो उयो पनि छैन, बाटो खुलेको रहेछ अहिले। अब चाहिँ यो सुरुङ मार्गको स्थान आइपुगेको छौँ हामी होइन। अब हेरौँ, यहाँबाट भित्र प्रवेश त खुलेको छैन होला, हामी माथि माथि नै हो कि के छ।
खुलेको छैन।
सुरुङ मार्ग दिँदो रहेछ क्या हो? होइन छैन छैन, मुनिबाट रहेछ, खोलेको छैनन्।
छैन, खोलेन रहेछ। खुलेको छ, छैन छैन, खोलेको रहेन,
सबै गाडी यतैबाट छैन खुलेको। त्यही अफिसको गाडी होला माथिको त्यो चाहिँ, किनभने यो सानो गाडीहरू नभए गइहाल्छ नि त।
खोलेको रहेन।
साथीहरू यो माथिबाट तलमा जाने, अहिले चाहिँ हामी मुनिबाटै जानुपर्ने भएछ। साथीहरू हामी चेकपोस्टबाट भित्र काठमाडौँ प्रवेश गरिसकेको छौँ। अब चाहिँ पानी पर्न सुरु भइरहेछ।
उनीहरूलाई सम्मान गरेको
काठमाडौँ प्रवेश को बाटो चाहिँ यहाँनिर निक्लिन्छ माथि अब बाहिर। अब कलङ्की चोक आइपुग्यो। कलङ्की, काठमाडौँको कलङ्की चोक।